दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी ताजा अपडेट्सहरु लिएर सधैँ तपाईहरु सामु उपस्थित हुने क्रममा आज पनि मैले अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। र धेरैलाई लाग्ला अहिले चाहिँ आइपिओ एकदम कम परिरहेको छ र आइपिओ निष्कासन अब हुँदैन भन्ने लाग्ला। तपाईहरु हतोत्साहित नहुनुहोस्, किनकि अब अत्यन्तै ठुलो आइपिओमा धमाका आउँदैछ। किनकि यसै वर्ष 17वटा कम्पनीको आइपिओ आउँदैछ। 2078 सालमा यस 17वटा भन्दा धेरै कम्पनीको अहिले मात्रै 17वटा रहेका छन्, भोलि थप भएर योभन्दा बढेर जाने देखिन्छ। त्यसकारणले 17वटा कम्पनीको आइपिओ आउँदैछ र कुनै त यस्ता कम्पनी पनि रहेका छन् जसमा हजारको लगानी 50,000सम्म बन्ने सक्ने देखिएको छ। किनकि महिला लघुवित्त संस्थामा 1000 रुपियाँको आइपिओले 50,000 कमायो। त्यस्तै लघुवित्तका 3-4वटा आइपिओ आउँदैछन्। यी सम्पूर्ण जानकारी कुन कुन कम्पनीको कति कति किता आउँदैछ ती सम्पूर्ण जानकारी तपाईलाई यसै भिडियोमा समावेश गराउँदैछु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। 2078 सालमा 17वटा कम्पनीको आइपिओ निष्कासन हुँदैछन् र नेपाल धितोपत्र बोर्डले पनि आफ्नो वेबसाइटमा राखिसकेको छ। अब यी कम्पनीहरूको आइपिओ चाहिँ जतिखेर पनि आउन सक्छन्। त्यसकारणले कुन कुन कम्पनीहरू हुन्, कति कति किता आउँदैछन् सम्पूर्ण जानकारी एकपछि अर्को गरौँ। र साहस ऊर्जा लिमिटेडबाट आइपिओ आउँदैछ। यसको जम्मा जम्मी 1 करोड 5 लाख किता आइपिओ निष्कासन हुँदैछ। यस कम्पनीको बिक्री प्रबन्धकको काम गरिरहेको छ एनआइबिएल एस क्यापिटल लिमिटेडले र झन्डै 10 लाखको हाराहारीले चाहिँ यस कम्पनीको आइपिओ भेट्नुहुनेछ र यो लोकल र जनरल पब्लिकको लागि हो। अर्को रहेको छ सयपत्री हाइड्रो पावर र सयपत्री हाइड्रो पावरको पनि 9 लाख किता आउँदैछ र यसको बिक्री प्रबन्धकको काम गरिरहेको छ एनआइबिएल एस क्यापिटल लिमिटेडले। र अर्को कम्पनी रहेको छ हाम्रो अप्पर सोलु हाइड्रो इलेक्ट्रिसिटी कम्पनी र यसको 33,07,500 किता आइपिओ निष्कासन हुँदैछ। यस कम्पनीको आइपिओको लागि बिक्री प्रबन्धकको काम गरिरहेको छ एनएमबी क्यापिटलले। र अर्को रहेको छ मानुषी लघुवित्त संस्था र मानुषी लघुवित्त संस्थाको 3,93,750 किता आइपिओ निष्कासन हुँदैछ। Nepal SBI merchant banking limited चाहिँ यस कम्पनीको बिक्री प्रबन्धक नियुक्ति छ। त्यसै गरेर अर्को दोर्दी खोला जलविद्युत कम्पनी रहेको छ र दोर्दी खोलाले 29,51,929 किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीको बिक्री प्रबन्धकको काम चाहिँ सिद्धार्थ क्यापिटलले गरिरहेको छ। र अर्को कम्पनी रहेको छ हिमालयन हाइड्रो पावर लिमिटेड र हिमालयन हाइड्रो पावरले चाहिँ 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धक ग्लोबल आर्मी क्यापिटल लिमिटेड रहेको छ। अर्को रहेको छ निकै लामो समयदेखि धितोपत्र बोर्ड्सको वेबसाइटमा अन्तिम चरण पाउनको लागि एकदम अड्किएर रहेको भनौँ डिस मिडिया नेटवर्कको आइपिओ आउँदैछ र यो चाहिँ 23,85,929 किता आइपिओ निष्कासन गर्दैछ र यस कम्पनीको बिक्री प्रबन्धक ग्लोबल आर्मी क्यापिटल लिमिटेड रहेको छ। यो चाहिँ निकै लामो समयदेखि धितोपत्र बोर्डमा अड्किएर रहेको थियो। अर्को कम्पनी रहेको छ बुद्धभूमि नेपाल हाइड्रो पावर र बुद्धभूमिले चाहिँ 12 लाख किता आइपिओ निष्कासन गर्दैछ। बिक्री प्रबन्धकको काम गरिरहेको छ सिभिल क्यापिटल मार्केट लिमिटेडले। अर्को कम्पनी रहेको छ मनोकामना स्मार्ट लघुवित्त संस्था। मनोकामना स्मार्ट लघुवित्त संस्थाले 3,89,000 किता आइपिओ निष्कासन गर्दैछ र यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अर्को रहेको छ हाम्रो बलेफी हाइड्रो पावर कम्पनी र बलेफी हाइड्रो पावरले 36,55,940 किता आइपिओ निष्कासन गर्दैछ। यसको बिक्री प्रबन्धकको काम ग्लोबल आर्मी क्यापिटल लिमिटेडले गरिरहेको छ। अर्को कम्पनी ग्रिन भेन्चर लिमिटेडको रहेको छ र यो हाइड्रो पावर सेक्टरको हो र यसको 62,50,000 किता आइपिओ निष्कासन हुँदैछ र यसको बिक्री प्रबन्धकको काम गरिरहेको छ लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले। र अर्को कम्पनी रहेको छ मैलुङ खोला जलविद्युत र मैलुङ खोला जलविद्युतले 7,36,000 किता आइपिओ निष्कासन गर्दैछ र यसको बिक्री प्रबन्धकको काम गरिरहेको छ सिद्धार्थ क्यापिटल लिमिटेडले। अर्को कम्पनी रहेको छ अत्यन्त ठुलो यो चाहिँ मध्य भोटेकोशी र यसले करोड 50 लाख किता आइपिओ निष्कासन गर्दै थियो र लोकलको लागि अहिले 60 लाख किता आइपिओ निष्कासन गरेको थियो र केहीले भर्नुभयो र अहिले चाहिँ बन्द भएको छ। यो हाइड्रो पावर सेक्टरको कम्पनी हो र अहिले भिडभाड कोभिडको कारणले बन्द भएको छ लोकलको लागि। अब जनरल पब्लिकको लागि तत्काल खुल्दैछ 90 लाख किता, झन्डै 9 लाखको हाराहारीले आइपिओ भेट्नुहुनेछ। मलाई लाग्छ यो लकडाउनभित्रै आउन सक्छ अथवा भनौँ लकडाउन लगत्तै जो जति बेला खुल्छ खुले लगत्तै यस कम्पनीको मध्य भोटेकोशीको आइपिओ आउनेछ र यसको बिक्री प्रबन्धक ग्लोबल आर्मी क्यापिटलले गरिरहेको छ। अर्को कम्पनी न्यादी हाइड्रो पावर रहेको छ र न्यादी हाइड्रो पावरको पनि निकै राम्रो मात्रामा आउँदैछ। 40,50,000 किता आइपिओ आउँदैछ र यसको ग्लोबल आर्मी क्यापिटलले चाहिँ बिक्री प्रबन्धक काम गरिरहेको छ। विन्ध्यवासिनी हाइड्रो पावरको आउँदैछ 25 लाख किता र यसको बिक्री प्रबन्धकमा रहेको छ सानिमा क्यापिटल लिमिटेड। त्यसै गरेर अर्को चाहिँ लघुवित्त कम्पनीको आइपिओ आउँदैछ जीवन विकास लघुवित्त संस्था र जीवन विकासको चाहिँ 19,77,300 किता आइपिओ निष्कासन हुँदैछ। बिक्री प्रबन्धकको काम चाहिँ एनएमबी क्यापिटल लिमिटेडले गरिरहेको छ। त्यसै गरेर अर्को कम्पनी रहेको छ स्यामलिङ पावर लिमिटेड र स्यामलिङ पावरले चाहिँ 12,30,000 किता आइपिओ निष्कासन गर्दैछ। बिक्री प्रबन्धकमा रहेको छ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड। र यसरी मोटामोटी तपाईहरुलाई भन्दाखेरि 17वटा कम्पनीको आइपिओ चाहिँ 2078 सालमा आउने लगभग पक्का भएको छ र अब यसभन्दा अझ बढी पनि आउँछ, किनकि इन्सुरेन्स सेक्टरका कम्पनीहरू यहाँ छैनन्। इन्सुरेन्सका तत्काल धितोपत्र बोर्डमा आवेदन दिएर तत्काल आउँछन् र अहिलेसम्मको हेर्दाखेरि झन्डै 5,96,77,634 किता चाहिँ आइपिओ निष्कासन हुँदै गरेका छन्। यो अत्यन्त ठुलो हो भोल्युमको हिसाबले, तर टुक्रे टुक्रे कम्पनीहरू रहेको कारणले थोरै थोरै किता गर्दै आउँदैछ। र यसमध्येमा सबैभन्दा उत्कृष्ट आइपिओको कुरा गर्दाखेरि लघुवित्त सेक्टरको हो र लघुवित्तमा तपाईको हजारको लगानी जसरी महिला लघुवित्तमा 50,000 पुग्यो, त्यस्तै किसिमको हजारको लगानीबाट चाहिँ तपाईहरुको 50,000 सम्म हुने आइपिओको कुरा गर्दाखेरि एउटा मानुषी लघुवित्त संस्थाको रहेको छ र यो चाहिँ 3,93,750 किता आउँदैछ। झन्डै 39,000ले मात्रै यस कम्पनीको आइपिओ भेट्नुहुन्छ, तर जसले भेट्नुहुन्छ उहाँहरू एकदमै लकी ठहरिनुहुन्छ, किनकि क्वान्टिटीको हिसाबले पनि एकदमै न्यून छ र परिहाल्यो भने दोस्रो बजारमा पनि तपाईको हजारको लगानी चाहिँ झन्डै 50,000सम्म पुग्छ अथवा 50,000 क्रस पनि भएर जाने देखिन्छ। त्यसकारणले यो अत्यन्त राम्रो सुवर्ण अवसर हो जसलाई पर्छ। र अर्को कम्पनीको नाम हो मनोकामना स्मार्ट लघुवित्त संस्था र मनोकामना स्मार्टको पनि 3,89,000 किता आउँदैछ। यो पनि झन्डै 38 लाखको हाराहारीलाई पर्ने देखिन्छ। जसलाई पर्छ उहाँहरू एकदमै लक्की ठहरिनुहुनेछ, किनकि यस कम्पनीको पनि महिला लघुवित्तको जस्तै कारोबार हुने देखिन्छ। तर अर्को एउटा लघुवित्त सेक्टरकै उत्कृष्ट लघुवित्त रहेको छ जीवन विकास लघुवित्त संस्था र जीवन विकासको 19,77,300 किता आउँदैछ। यो मोटामोटी भन्दाखेरि झन्डै 1,97,000को हाराहारीले चाहिँ आइपिओ भेट्नुहुनेछ यो जीवन विकास लघुवित्त संस्थाको। र जीवन विकास लघुवित्त संस्थाको कुरा गर्दाखेरि यो कम्पनी अत्यन्तै मजबुत कम्पनी रहेको छ, किनकि यसको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने 150 भन्दा माथि रहेको छ। अर्निङ पर सेयर हेर्नुहुन्छ भने 200को हाराहारीमा रहेको छ। त्यसकारणले जब यस कम्पनीको कारोबार हुन्छ नि दोस्रो बजारमा, यो पनि सजिलैसँग 50,000 क्रस हुने देखिन्छ। एक तपाईहरुसँग जसको 10 किता आइपिओ पर्छ, किनकि मैले यहाँ तपाईहरु नझुक्किनु होला, अरे यार 50,000 हुन्छ यति भनेको छ। यो तपाईहरु सम्पूर्णलाई आइपिओ मात्रै 10 किता पर्ने हो र मैले तपाईहरुलाई मात्रै 10 किताकै हिसाबमा भनिरहेको छु। जसलाई पर्छ उहाँहरू एकदमै लक्की ठहरिनुहुनेछ र राम्रै मात्रामा पर्ने देखिन्छ। 19,77,000 किता आइपिओ निष्कासन हुने भए पनि 1,97,000को हाराहारीले आइपिओ भेट्नुहुन्छ, तर जसलाई पर्छ उहाँहरू एकदमै लक्की ठहरिनुहुनेछ। यसरी यस वर्ष चाहिँ राम्रो मात्रामा 2078 सालमा आइपिओ निष्कासन हुँदैछ र अन्य यस्ता धेरैवटा कम्पनीहरू रहेका छन् जसले चाहिँ अहिले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएकै छैनन्, तर ती कम्पनीहरू पनि आउँछन्। जस्तो इन्सुरेन्स सेक्टरमा 5-6वटा कम्पनीले रेटिङ गराइसकेका छन्, ती कम्पनीहरू पनि आइपिओको अन्तिम चरणमा छन्, ती कम्पनीहरू पनि आउनेछन्। र अब 17वटा त पक्का आउने भए, अब 4-5वटा थप भएर 20-22वटा कम्पनीको आइपिओ भर्छौँ। र मेरो भिडियो जसले हेर्नुहुँदैछ 20-22वटा कम्पनीको भर्दाखेरि झन्डै 3-4वटा कम्पनीको चाहिँ उहाँहरूलाई पर्योस्। तपाईहरुलाई अत्यन्त धेरै म शुभकामना दिन चाहन्छु। घरका सम्पूर्ण सदस्यहरूको डिम्याट मेरो सेयर बनाएर आइपिओमा आवेदन दिनुहोला। यसो गर्दाखेरि आवेदन गरे अनुसार पर्ने चान्स बढी हुन्छ भन्दै तपाईहरु सम्पूर्णलाई म जानकारी गराउँदै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।